नेपाल लगायत विश्वभर अहिले कोभिड-19 को महामारी फैलिएको छ। यो महामारीबाट दाङ जिल्ला पनि अछुतो रहन सकेको छैन र दाङ जिल्लामा अहिले थुप्रै व्यक्तिहरूले मृत्युवरण गरिरहेको अवस्था छ र दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13, 11 र 12 अन्तर्गत रहने यो शीतलपुर घाटमा शव व्यवस्थापन गर्न अत्यन्त चुनौती भएको र यो घाटलाई सफा गर्न पनि अत्यन्त कठिनाई भएका कारणले हामीले आज यो घाट सरसफाई अभियानलाई अगाडि बढाएका छौँ। अहिले शीतलपुर घाटमा हामीले यो घाटलाई सरसफाई गरिरहेका छौँ। शवदाह गर्दाखेरि यतातता छरिएर रहेका बोतलहरू, त्यसै गरी जल्न बाँकी रहेका काठहरू र विभिन्न कपडाहरू, यस्ता फोहोर चिजहरू अहिले यत्रतत्र छरिएर रहेका छन्। यस्ता चिजहरूलाई हामीले अहिले यहाँ सफा गर्ने र डोजरले यसलाई व्यवस्थापन गर्ने कार्य गरिरहेका छौँ। यसमा विभिन्न सामाजिक व्यक्तिहरूले यहाँ सहभागिता जनाउनु भएको छ। सञ्चारकर्मी, त्यसै गरी वडाका जनप्रतिनिधि लगायत स्थानीय युवाहरू थुप्रैले यो अभियानमा सहभागिता जनाउनु भएको छ। यति बेला हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 का वडा सदस्य मानबहादुर केसी, त्यसै गरी सञ्चारकर्मी हेमराज डाँगी भाइ हुनुहुन्छ, त्यसै गरी युवा व्यवसायी समाजसेवी खगेन्द्र अधिकारी, त्यसै गरी पुष्पराज गिरी, त्यसै गरी जीवन गिरी, सुशील गिरी लगायत शेषमणि भण्डारी लगायतका थुप्रै स्थानीय व्यक्तिहरूले अहिले यो घाट व्यवस्थापन अथवा घाट सरसफाई गरिराख्नु भएको छ। हामी यो अभियानमा रहेका छौँ। यहाँहरूको सदाशयता, यहाँहरूको सहभागिताका कारण हामीले यो गर्न सम्भव भएका छौँ। यसको लागि हामीलाई डोजर उपलब्ध गराइदिनु भएको छ। मङ्गलम क्रसरका माधव बुढाथोकीले यो डोजर हामीलाई उपलब्ध गराइदिनु भएको छ। यो डोजर उपलब्ध गराउनमा हामीलाई वडा नम्बर 12 का वडा अध्यक्ष श्याम डाँगीले ठूलो भूमिका खेल्नु भएको छ। हामी सबैप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।